हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साढे २तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोठाटार तेजविनायक चोक नजिकै रहेको छ। 3 आना 1 पैसामा बनेको 12 बाई 12 पिलर भएको आकर्षक घर रहेको छ। फल सिलिङ, पार्केटिङ, मोडल किचनहरू यहाँहरूले पाउन सक्नुहुनेछ भने यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। राम्रो नयाँ मोडल डिजाइनको घर रहेको छ। यो घरको मोडा चाहिँ यहाँहरूले पश्चिमी मोडा पाउन सक्नुहुनेछ भने 20 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। आउनुहोस् अब भित्र हेरौँ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले ठुलो खालको एउटा गाडी राखेर बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले हात खुट्टा धुनको लागि यहाँ धारा राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि पानीको बोरिङ यहाँहरूले पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। अब म तपाईँलाई सिधै माथि देखाउनेछु। यो घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। भर्याङमा पनि यहाँहरूले राम्रो खालको ग्रिनेटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो सेफ्टीको लागि यहाँहरूले भर्याङमा काठको रेलिङ पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यतापट्टि साइडमा यहाँहरूले सानो कौसी बार्ताली पाउन सक्नुहुनेछ भने अब म भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खाबा लगाएर साह्रै राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। यहाँहरूले माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले काठको रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। साइड भित्ताभरि नै यहाँहरूले टिभी राख्ने क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो डिजाइनको यहाँहरूले पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने फोहोरहरू गए पनि मजाले यहाँहरूले पानीले धुन सक्नुहुनेछ। वाटर प्रुफ कलरहरू लगाएको यहाँहरूले पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा रेडिमेड पार्केटिङ गरेर साइड भित्तामा पनि यहाँहरूले थरथरीको कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि सिलिङमा पनि यहाँहरूले कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले झ्यालहरूमा पनि सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले एउटा सानो मिनी दराज बनाएको पाउन सक्नुहुनेछ भने यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ। आउनुहोस्, यो एट्याच टोयलेट बाथरुम पनि यहाँहरूले बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले थरथरीको कलर लगाएको पाउन सक्नुहुनेछ भने साइडमा कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुमबाट बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने एउटा मिनी बार्ताली यहाँहरूले पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ, तिनवटा बेडरुम एउटा लिभिङ रुम रहेको छ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको बुट्टोवाला टाइलहरू प्रयोग गरेर ब्रान्डेड सामानहरू, धाराको सामानहरू प्रयोग गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो रहेको छ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू काठमाडौँ गोठाटार तेजविनायक चोकतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर आकर्षक डिजाइनमा बनेको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो भर्याङ छप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ।
यो कौसी रहेको छ भने यो कौसीमा पनि यहाँहरूले बुट्टवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। आउन सक्नु। यो किचन रुममा पनि यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटहरू यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यता पूर्वपट्टि फर्काएर चिम्नी राखेको पाउन सक्नुहुनेछ। वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्ने ऱ्याक दराजहरू बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले भाँडा धुने बेसन पाउन सक्नुहुनेछ। एक साइडमा चाहिँ यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट यहाँ राखेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो मोडेल किचन पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा रेडिमेड पार्केटिङ गरेर साइड भित्तामा यहाँहरूले थरथरीको कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइडमा कर्नेस डिजाइनहरू लगाएको पनि पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले झ्यालमा ग्रिलहरू लगाएको पनि पाउन सक्नुहुनेछ भने यो रुमबाट पनि बाहिरपट्टि बारतेलामा निस्किनका लागि एउटा सानो मिनी बारतेला पाउन सक्नुहुनेछ, एउटा ढोका रहेको छ। साह्रै राम्रो आकर्षक घर रहेको छ। यो 3 आना 1 पैसामा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम निकै नै फराकिलो पनि रहेको छ। काठमाडौँ गोठाटार तेजविनायक चोक नजिकै हाइवेबाट 300 मिटरभित्र साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पश्चिम साइडपट्टिको बेडरुममा पनि यहाँहरूले भुइँमा राम्रो खालको रेडिमेड पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने कलर डिजाइनहरू पनि थरथरीको लगाएको पाउन सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। दुईतिर झ्याल राखेर यो बेडरुम निकै नै उज्यालो यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट अलरेडी भाडामा दिइसकेको छ, माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भरे पाउन सक्नुहुनेछ। यो छतमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पाउन सक्नुहुनेछ। 1000 लिटरको दुईवटा ट्याङ्की प्लस यहाँहरूले फिल्टर भेसल पनि पाउन सक्नुहुनेछ। यो छत तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै खुल्ला फराकिलो रहेको छ, सम्म ठाउँमा हाइटमा रहेको छ। यो यतापट्टि साइडमा चाहिँ यहाँहरूले एउटा टेबल जस्तो राउन्डिङ ऊ बनाएको पाउन सक्नुहुनेछ भने वरिपरिको रमणीय दृश्य हेरेर यहाँहरूले छतमा निस्केर मजाले चियाको चुस्की पनि लगाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोठाटार तेजविनायक चोक नजिकै 3 आना 1 पैसामा बनेको 2.5 तले नयाँ घर रहेको छ। 12 बाई 12 पिलर भएको यो घरमा 11वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुलीबत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 20 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पश्चिमी मोडा रहेको छ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 50 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।